ल सही हो, भाइले नि पार्यो, अब दाइले पनि पार्नु पऱ्यो नि दाइ। यस बब्बाल यहाँ ल्याउनु पर्छ होला दाइ। वार पार्छ हुक त दाइ, वार पार्छ, वार पार। बल्ल मजा आएको है दाइ यहाँ आएको त।
सक्यो माछा माछा माछा। ओइ ओइ ओइ, कत्रो पर कत्रो पर्यो। ओए हो नि भयो, हो नि भयो। देख्यो मैले माथि जाउँ भनेको नि।
ए ल दाइ यो यहाँ।
ल ल ल ल ल, गोल्डन
Thank you दाइ।
ल हेलो नमस्ते सबैजनालाई। अनि आज पनि फेरि हेलोमै आइपुग्यो लास्टमा गर्दा गर्दा है। हिजो आएको, हिजो अब खासै बल्छी पनि खेल्न पाएन भन्नु जस्तो ठाउँमा।
आजै दाइ मजाले ल ढोगे।
आज चाहिँ खै कालोले पार्छु भने गेर होइन, सामिनले चाहिँ ब्रेड बनाउँदैछ। अब चाहिँ हामी यहाँ बल्छीहरू सेटअप गर्दैछौँ। मौसमले आज पनि लखाट्ला जस्तो छ छाँटकाट हेर्दा।
मौसमले लड्दैन होला नि दाइ कोक।
भिडियो नआउने लिजन हेरेको होइन काले पानी परी परी गर्छ घर फर्केर जान्छ।
ल यो चाहिँ कालेले ल्याइदिएको यहाँ गर्मी भनेर कोक। कस्तो रहेछ मोमो, हेलोको मोमो?
सक्दैन
मिठो मिठो दाइ, चाख्नु दाइ।
हुन्छ ल।
आत्तिनु भयो भने मैले कोक लिएर आइदिएको कि। यस्तो घाम छ अनि
मैले त्यही आत्तिनु भयो भने
आत्तिनु भनेर कोक लिएर आइदिएको कि।
चिसो रहेछ।
यो सानो काले माया गर्छ नि। ल अहिले चाहिँ हामी यहाँ म्याटी सछाएर बसिसकेको छौँ। अब हाम्रो यहाँ कालेले बनाउँदैछ दाना,
यहाँ दाना बन्दैछ दाइ। कस्तो बनाउँ दाइ दाना?
माछाले खाने बनाउनु छैन, केरै फलेन
केरा छ कि छैन यहाँ दाइ? ए होइन धन्य त्यो यता आउनु भन्न लाग्छ त दाइ त।
कहाँ बहिनीलाई दाइ भनेको थियो। आज दानामा हेलुको सहर खानुपर्छ काले।
दाइ मैले तान्छु कि दाइ, हेर्नु न।
सेयर कैँची लिएर बसेँ, 5 किलोको झुक्केर पऱ्यो भने त ड्याडको कपाल फालिदिइहाल्नुपर्छ।
अस्ति एउटा त पहिला सुरुमा त तानेको थिएँ।
अघि कम खोकेँ।
कैँची होइन जिलेट ल्याएको छु दाइ मैले, स्याहार खोलाको साइडमा बसेर लागेछ।
माछा काखमा राखेर पुरा कपाल भुल्लाउने।
भनेको कुरा त पुरा गर्नु पऱ्यो नि फेरि।
5 किलोको सहर माऱ्यो भने कपाल तालु हान्नु भन्छ यार, मान्छे नभन्ने ड्याडले त।
यो सिजनको एउटा सहर त छ है, आफ्नो त छैन फेरि, गाह्रो पर्ला फेरि। थाहा छ नि,
थाहा छ नि काउसे हारी हो मारेको।
अस्ति राबालाई मैले डरै खोकिराखेर पारेर देखाइदिनु होला।
ए
मैले नि रापालाई हान्छु नि त फेरि। यसपालि त हानेछु कि मैले हजुरको फेरि यो सिजनको केही पनि छैन फेरि, गनगन गर्ने होइन।
ठाउँको ठाउँ ढलाइदिन्छ यो अलिकति। विक्रम दाई पनि आइपुगे। ल भारी बोकेर आएको दाइ त।
ओहो मैले खेल्ने ए
खै दाइ रड हेरिहालौँ न दाइ कस्तो रहेछ त।
ल welcome छ दाइ हाम्रो ठाउँमा।
Thank you दाइ गिफ्ट दिनुभएकोमा।
दाना नि दाइ केरा अलि ल्याइएन छ के?
केरा यसको रेसिपी हो दाइ, पर्दैन ए अस्ति भित्र परेको त्यही मात्रै भने।
हजुर
ल अब चाहिँ रडहरू खोल्न पर्यो। रापालाको सेट बनाउनु चाहिँ अब
अनि यता चाहिँ
यता मेरो चक्लेट ओरियो सेक।
आमा म छ्या म त खेल्दिनँ त्यो त, तेरो चक्लेट हालेको त।
ल ल मैले पार्छु कि यहाँ तालु खुइलाउने एकछिन बस्नु।
ल अब रापर के अरे सेट गर्नेतिर लाग्नु पर्ला जस्तो।
रड अब ट्याक्क रड चाहिँ जोड्दाखेरि जहिले पनि होइन टुप्पोबाट जोड्नुपर्छ कि रड चाहिँ, फेदबाट जोड्यो भने बाङ्गिन्छ नि त। त्यो रिङहरू यस्तो सिधा हेर्नु पऱ्यो।
अब
यो भइहाल्यो। अब सेकेन्ड यो थर्ड पिस
के चाहियो तिमीलाई? माछा मारेको हेरेको
भइहाल्यो। यो लास्टको पिस भयो। लास्टको पिस चाहिँ याद गर्नुपर्छ, यो सिधा र अनि रिङको सिधा गर्ने। रड चाहिँ बवाल भयो। डोमिनरको रड चाहिँ 270। हेरौँ 270ले जे पर्न त परिराखेको हो क्या अरे यो सिजन त के हो, माछाहरू परेन।
दाइको चाहिँ अनि 300 होइन कति रे 3 मिटर
के हो?
मिसिन दाइवा 4000 सिरिज हो।
धागो
धागो त पावर प्रो
के पनि चाकुवाको हो त्यसमा के चाकु दिएर त्यहाँ हान्यो भने त अल्झिन्छ होला नि हाम्रो।
ब्रेड लाइनको। अनि मेन चाहिँ के भनेपछि यस्तो लग हेर्नु पऱ्यो पहिला, यस्तो लग गर्नु पऱ्यो। उयो गएछ क्या मेरो त लग केटाहरू नरहेछ। अनि ड्र्याग पनि चेक गर्नु पऱ्यो। यहाँबाट सर घोसार्ने चाहिँ एउटा पनि छोड्नु हुन्न फेरि, यो रिङ चाहिँ फेरि भाँचिन्छ, फेरि माछा पऱ्यो भने।
हो।
मेरो त एउटा रिङै भएको छैन त भन्छ त।
होइन कि धागो पुरै छिराउनु मात्रै ठुलो माछा पऱ्यो नि। जस्तै यस्तो नि यहाँ छिराइदियो नि यहाँनिर प्रेसर पर्छ, भाँचिन्छ कि नि।
मेरो त मुनिको भएको छ, किन हुनु मुनिको त?
त्यही नि सर छिराउनु मात्रै लाइन एकदम याद गर्नुपर्ने हो कि यो। फेरि यहाँ टुप्पामा जुन पायो त्योमा छिराउनु हुन्न, मेनमै छिराउनु पर्छ। आयो अनि त्यहाँपछि लास्टमा आयो बल्ल अब रापला।
म यो कास
फेभरेट। 7 नम्बर हो गोल्डेन। यसलाई चाहिँ हामीले नर्मलै बाँध्छौँ कि यसलाई चाहिँ। यो चाहिँ खास धागो अलिकति घोटेर मैले फाल्नलाई लामो बाँधेको, तर यो चाहिँ छोटो बाँधे नि हुन्छ यस्तो नर्मल, खासै गाह्रो हुन्न। यस्तो नि 4 राउन्ड हान्दै हुन्छ कि, यति 4 राउन्ड हान्दै हुन्छ होइन। अब गाँठो जति ठुलो भयो त्यति भद्दा हुने हो, जति कम भयो त्यति दामी हुने हो। सर यस्तो नि भयो, यता माथि कसिने भयो, अनि यो यहाँ लक भयो, बाह्य यति भएपछि बाँधेर। ल अहिले चाहिँ हाम्रो वेटिङहरू त्यहाँ थापेर भ्याइसकेछ। यो मिस्टर समित गुरुङको, उता मेरो ह।
होइन कि दाइ, एउटै ठाउँमा धेरै छ, पर्छ कि पर्दैन भन्ने कुरा।
त्यहाँ चाहिँ मलाई त बल्छी धेरै भएर माछा पर्दैन जस्तो लाग्यो।
हो कि?
अघि त उफ्रिरहेको थियो नि त हामीले उहाँ चौतारीबाट हेर्ने होला त। झन् बल्छी बल्छी भएर झन् माछा पर्दैन जस्तो लाग्यो। 5वटा वेटिङ थाप्दै, 5वटा थाप्दै, अब हेरौँ कति के पर्छ।
सानो सानो पर्छ। पहिला एकचोटि कचले त दानामा निकालेर यहाँ राख्यो। अब सनको चप्पल डिफ्रेन्ट हुन्छ, अब ड्याडको चप्पल डिफ्रेन्ट छ।
के हो समीर गुरुङ? हे
अस्ति भर्खरै सिलाइदिएको नयाँ किन भनेको एक वर्ष त्यसले हुन्छ अरे, धान्यो एक दिन पनि धानेन।
फ्याट्टै गयो कि त्यो धागो कच्ची रहेछ क्या।
यसलाई के भन्ने,
ल समीर गुरुङको नयाँ चप्पल।
जति नि पाइहाल्छ ब्रान्डेडको, यो कुन ब्रान्डेडको
दसैँभन्दा तिहार अगाडि आउँथ्यो, आज त दसैँ फालिदिइसक्यो।
वेटिङ थापेको पनि धेरै बेर भइसक्यो, छ्यासछुस भएन। अब बेलुका 5 बज्न लागिसक्यो। हाम्रो केटाहरू पनि आइसक्यो। ल केटाहरूले नास्ता व्यवस्था बोकेर आइसक्यो। अघि त हिजो त संस्कार मामा भनिदिउँ, मामाको उमेरको मान्छेले भुटुवा दिएको थियो हामीलाई खानालाई। जो मिठो रहेछ भुटुवा पनि डर खाइयो। अब चाहिँ हामी यहाँ केटाले के के खाजा ल्याएछ, भोक पनि लाग्छ, खानु पऱ्यो। खाजा के के ल्याएछ केटाहरूले। ल अब चाहिँ रापला खेल्नलाई जानु पऱ्यो। अनि अरू चाहिँ हामी वेटिङ कुरेर बस्छ भने सानो कालाई जाउँ भनेको, सानो काले डरायो खोला तर्नुपर्छ भनेर। खासै खोला तर्न पर्ने जस्तो त छैन, त्यो पनि ठिकै छ नि त। ल यहीँ बस्छ, खानासाना पकाउँछु भन्छ अरे, ठिकै छ ठिकै छ। केटाहरू चाहिँ यहाँ मुनि बसिरह। ल अल the best है ल सबैलाई। ल ल
ल दाइ, All the best.
ल अब ल ल ल दुई तिनवटा ढलाएर राख ल। अब चाहिँ यहाँबाट जाँदै हो क्या अरे, हेरौँ। लोकेसन चाहिँ यस्तो छ, तर खासै राम्रो चाहिँ छैन, पानी धम्ला आएको त्यताबाट। हेरौँ के कस्तो पर्छ आज माछा। ल अब चाहिँ रापला यहाँनिर एक दुई सर्ट हानेर ट्राई गर्छु के कस्तो छ यहाँको ठाउँ ट्राई गर्छु। यो डुङ्गाहरूतिरबाट हिँडेर यस्तोमा चाहिँ कस्तो भनेपछि चढ नलागेको माछाहरू भेट्यो भने चाहिँ हानिहाल्छ कि यस्तो ठाउँहरूमा चाहिँ। त्यो फर्स्टमै अड्किन्छ त हौ रापला त। ल अहिले चाहिँ मुनतिर अलि गतिलो नलाएर ठाउँहरू अलिक ठुलो रहेछ मुनतिर चाहिँ ठाउँ। अहिले चाहिँ नयाँ जक्सनमा आएको, ठ्याक्क केटाहरू चाहिँ पारिपट्टि बसिरह, उहाँ छ केटाहरू चाहिँ। केटाहरू चाहिँ अब त्यहाँ खानासाना बनाउने होला। समीर उसले चाहिँ अहिले तरकारी पकाउनु पर्ला भन्दै थियो के अरे। अब माछा नि मार्ने त्यताबाट वेटिङहरू त थापेछ निकालेको छैन। यताको चाहिँ अलिक पानी धमिलो छ कि यहाँनिर खेल्ने भनेको। हेरौँ अब के कस्तो अब पर्छ कि पर्दैन आज क्या। ल अहिले चाहिँ यहाँ केटाहरू भएको ठाउँमा आइपुग्यो। सुली बगाइदियो, यता छिनाल दियो चाहिँ वेटिङ होइन समीर गुरु।
माछामा है।
मेरो भाग्यमा किन यस्तो जहिले फुत्किने यहाँ ठुलो पर्ने फुत्किने कि
ठुलो बल्ल बल्ल परेको ठुलो त्यो पनि गयो होइन।
केटाहरू कोही पनि थिएन कि फेरि लाइट बाल्ने भए त यस्तो धुने यस्तो पाउँथ्यो नि त, कता के छ भनेर।
मैले उहाँ पारीबाट देखेको थिएँ कि रड ढल्ने बोलेको।
त लाइट त उहाँबाट लाइट बोलेको थियो त्यति मजाको।
अब माछा त अब खासै अब त्यही एउटा बल्ल क्याच भएछ, ऊ हानेको थियो कि अरे बल्ल, त्यो पनि क्याच भएन, त्यो पनि ठिकै छ।
म लाइट आइगयो
अब खानासाना खाएर
काली यो माछा त मुढा जस्तो एका माथि यार।
म वेट जहाँसम्म लाउँथेँ आज वेटिङमै हान्छ जस्तो लागिरहेको थियो कि त्यो माछा निस्कियो भन्दा नि स्योर। त्यही भएर मैले अनि त्यो फकेटामा थाप्दै कि स्योर हान्छ भनेर कि, फकेटा त स्योर सर्ट हो नि त, हान्यो भने ठुलो सहरले भनेर हो कि अरे। खानाहरू पाक्यो?
भात पाक्यो यस्तो मजाले कुदेको कि यस्तोसँग त धेरै तातो तातो भएर यस्तो छोडेको, मैले छोडिदिएको कि यस्तो कुदाएको कि यस्तो टाइट पनि ड्र्याग टाइटमा धेरै क्या ट्याक्क गयो ल। ल हल्का टाइटको
खाना पाकेको भए खाइदिउँ यार, सुली भयो। र हाम्रो चाहिँ यहाँ खाना यस्तो रेडी हुँदैछ, यता मासु होला हाम्रो यहाँ मासु पनि रेडी भयो।
खै त यहाँ हाल्ने चाहिँ त्यो यो कस्तो खालको
के अरे पाडाको मासु भनेर त बदलको मासु जस्तो छ त यो त।
यो खोलेर।
पाडाको भनेको त बदलको जस्तो छ त मासु त।
अलि बोसो भएको पाँडो क्या। मलाई टेन्सन परेन आजकल, म हेब्बी पनौती आम्माको समय जहाँ गए नि पनौती के, गुल्मीमा गयो रड उडाइदिन्छ पर्दैन माछा।
माछा नगर्ने मासु चाहिँ बवाल छ अब, सुली भयो एउटै हुँदो रहेछ मासु।
भात त पाक्यो होला है।
ल अब चाहिँ खाना खाइदिनु पऱ्यो यार, भोक लाग्यो। हुन्छ भक्त यति भयो।
हुन्छ
हल्का पाउनु पऱ्यो, खानु मन लाग्यो। मिठो भात अब दह्रो दबाइदिनु हुन्छ।
हुन्छ दाइ, हुन्छ। मैले मिठो बनाएको कि तपाईँलाई।
केटाहरू अहिले ढिला खाने होला यार होइन? ढिलो हुन्छ
यस्तो वेटिङ सेटिङ थाप्यो।
परेको मासु परेको
होइन?
हो र।
दाले खोर्सानी चबाएर कि भयो भयो, तरकारी नहाल पुग्छ यति भयो। भयो भयो, झोल नहाल कि चिल्लो हुन्छ।
दादा त्यो यता राख्नु
ल भयो
बस यति भयो मस्त पुग्छ।
क्यान्सल। यसो भन्नु म मिठो बनाउनु थिइनँ नि।
दामी भयो ल खाना। दिनु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, भोलि बिहान उठेर हान्नु पऱ्यो। आज त माछा परेन के अरे, अब परेको भनेको समीरको चुडालो चाहिँ माछा चाहिँ। ल यति भन्दै अब गुड नाइट।
यादा
ल भक्तिलाई आज निन्द्रा पनि नलाउने यार भक्तिलाई त।
निवाला आएर टेन्सन परेको छ यार।
अन्त उसो हजुर
आज माछा गयो है। ल यति भन्दै
माछा गयो बल्ल त्यत्रो दिनपछि परेको।
तर म उठ्दैन।
भोलि पर्छ कि, यति भन्दै बाई बाई। ल डे 2 हामी जाँदैछौँ फिसिङ फेरि दुईजना।
With one लन टू खै अब जाम के रे दाइ?
माछाले हानेको छैन, भारी अनि यत्रो बोकेर हिँड्ने छ होइन काले।
हानेछ भन्नु। आज साबुन छ ब्यागमा दाइ अझै।
रासन पानी सब बोकेर अब हामी चाहिँ बेलुका फर्किन्छौँ होला। अब हामी चाहिँ यहाँबाट गएपछि अब एउटा खोला तर्न पर्ने छ ठुलो। मेन भनेको च्यालेन्जिङ हाम्रो कालेलाई
डर लागिरह, त्यही पनि ठिकै छ।
ढुक्क अनि होइन।
रड मात्र हातमा होला र म त तलतिर होला नि फेरि।
हुन्न अहिले त पानी सुकेको गएर छैन ढुक्क तरिकाले।
भइहाल्छ नि त्यहाँ गएर परोस् के बरु नि त।
ओहो एउटा दुइटा फकेटा माग्नु पर्छ क्या जाल हान्नु क्या दिइहाल्छ हाल्छ।
हो दिन्छ होला नि। एउटा केमा हालिन्छ नि?
यहीँ गङ्गटामा हाल्ने पनि दिँदै हुन्छ नि, गर्दैन।
ए अँ तिनीहरूले के गर्दैन? ए तिनीहरूको हान्ने उसै छैन त,
दारा त छ भाँचेर हामीले फालिदिइसक्यो।
दारै छैन। मागौँ न अनि तलैबाट जानु।
त्यही ल कालुले हान्नु लाग्यो दाना। सिसा अलिक सानो दुइटा हाल्नुपर्छ क्या तिम्रो सिसा के
मैले दुइटै हालेँ, अब थप्यो भने तिनवटा हाल्नुपर्छ।
अलिक गरौँ। अब पर्ला कि माछा। हाम्रो चाहिँ त्यहाँ वेटिङ छ, चापाला निस्ने हामी त बेलुका बेलुका हो जाने। वेटिङ थापेर मैले भ्याएँ। ल उहाँ कालेको परिसक्यो माछा माछा माछा। ओइ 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 कत्रो पऱ्यो कत्रो पऱ्यो। ओए
ए
हो नि भयो हो नि भयो। देखेँ मैले माथि जाउँ भनेको किन।
ए ल दाइ यो यहीँ हालिदिने।
अँ यहाँ हाल्दैन के नि हुन्न।
कतले
कतले। ल हाम्रो बनी भयो यो टुरको फर्स्ट माछा।
लास्टको
ए खालि यस्तो यस्तो खालि त्यो माछाले हानेर पो वहाँ पुऱ्याएर रहेछ खिङ्ने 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 है।
अघि त्यहीँ हजुर भनेको ठाउँमा हालेको कि दाइ उफ्रिन्न।
यहाँ उहाँ कुना हानेको
दाइ अँ त्यहाँ हानेको बगाएर लगेको कि
हान्न त त्यहीँ हान्न पर्ने कि माछाले त। अस्ति मैले सहर उफ्रेको देखेको नि त्यहीँ कुनामा हो कि पानी ठुलो हुँदा।
होइन। अझै हान्छ होला दाइ, म त ब्यागै भर्छु, दाना थोरै हाल्छु अब थोरै हाल्छु।
धेरै हाल्नु भयो।
ल अहिले चाहिँ हाम्रो माछा एउटा परेको बोनी चाहिँ भयो।
बोनी भयो नि।
त्यहाँ एउटा फकेटा एउटा गैँटामा थपेको यहाँ दानामा। ऊ रुखसुख पनि आइसकेको छ त्यहाँ त, अटोमेटिक फलिसकेको छ त।
ओभर घाम भएको दाइ।
नेचुरल हाम्रो छाता भनेको आज यही हो, सहारा भनेको।
ट्याक्कै त यहीँ बस्ने, यहीँ तान्ने, यहीँ हान्ने कि।
रुख भयो नि अब झ्याङ्गे यहाँ गाड्यो भने नि अब माछाले नि देख्दैन नि त हामीलाई नि, दामी हुन्छ, मजा हुन्छ। हेरौँ आज कतिको क्याच हुन्छ। अब म चाहिँ अब यसो एकछिन ल्याप हान्न जान्छु, माथितिर हेर्छु ठाउँहरू कस्ता छ, ठाउँहरू राम्रो छ भने हामी फेरि जक्सन चेन्ज मोड अनुसार चेन्ज पनि गर्छौँ हामी अहिले।
कहाँ स्कुलबाट त उता पर्दैन भन्दा थियो त, दिन्न भन्दै थियो त, उ त्यो
त्यो त होइन, त्यो त यताको हो, यताको पल्लोतिर हो।
उ त है यस्तो
भ्यू चाहिँ यस्तो बवाल छ ल, दामी छ। टाउकोमै घाम हानेको, टाउको टाउकोमा।
माछा नपर्ला नि पर्ला।
रग नामै भनभने रे, भनभने र भन्छ कि।
पानी भनभने र हो कि।
रापाला हानिदिउँ यता छिरातिर यसो ट्राई गरौँ एक दुई सर्ट चर्को घाममा छ भने त प्ल्याङ्ग हानिहाल्छ फेरि यस्तो चर्को घाममा त। तर पानी चाहिँ गएर नरहेछ। छिरामा छिरेको कि छिरेन सरहरू चाहिँ।
ल सही हो, भाइले नि पार्यो, अब दाइले नि पार्नु पर्यो नि त। यस पर्यो नि त। Big one small. तरकारी त भएछ नि त। ओइ ए ए ओइ ए तरकारी बब्बाल यहाँ ल्याउनु पर्छ होला दाइ। वार पार छ हुक त दाइ, वार पार छ, वार पार। बल्ल मजा आएको है दाइ, यहाँ आएको त, यहाँ आएको त मजा आएको के छ। भइहाल्यो त तरकारी दाइ। आइज भइहाल्यो नि।
दुईटा भाइ, दुईटा भयो।
That's lovely.
अब ड्याडले कति मार्दियो?
ड्याडले, ड्याडको त मोबाइलमा त चलाउनु हुन्छ अब ड्याडले। लहर चार पाँचवटा लहर हानिदिने कि यसले दाइ, हँ? यही लहर चार पाँचवटा हानिदिने कि। आइज। मैले मेरो हेरेको कि छिनछिन हल्लाउँछ कि भनेर हेरेको कि। सही हो दाइ। हो।
ल अब चाहिँ बेलुका पनि हुँदैछ, रापाला खेल्ने टाइम हुन लागिसकेको छ। वेटिङ आउने बित्तिकै भ्याट भ्याट दुइटा पऱ्यो, अनि एकचोटि मिस फायर गयो है, तान्ने थियो ठुङ्गिदियो, तान्नै पाइएन त परेन। त्यहाँपछि त एकचोटि तानेन र वेटिङ त के भयो आज त काले?
अब रापालामा तान्छ कि?
अब हेरौँ रापालामा तान्छ भनेर।
एउटा तानिदियो।
वेटिङ चाहिँ हाम्रो माथि दुइटा थापेर राखिदिएको छ, हामी चाहिँ अलि माथि माथि सार्दै गयो अहिले चाहिँ। अनि हामी चाहिँ अब रापाला खेल्ने टाइम हुन लाग्यो एकछिन, रापाला नि खेल्छ हामी। मौसम त दामी नि, जुनै लगाइसकेको छ नि। चाहिँ मुनि चाहिँ समित र एउटा सब्सक्राइबर भाइ बसिरहेको के अरे, हामी चाहिँ यता माथि हो। अब खासै फ्ल्यासहरू नि बाल्न मिल्दैन। अब हेरौँ माछा अब कतिको पर्छ, पऱ्यो भने त मजै हुन्थ्यो के अरे होइन काले?
पऱ्यो भने त बोकेर लगेर उहाँ टेन्टमा फालिदिनु नि।
अझ कालेको 5 किलोको पर्नै छ भने भाइ। ल ल ल ल ल, कालेको क्याच भयो। गोल्डन मासी।
Thank you दाइ।
यस्तो हानेको दाइ।
ए?
यहाँ हेर्नु, यहाँ अर्को केमा ठोक्यो जस्तो लाग्यो कि। ए दाइ।
ला जिब्रै भाँच्दैछ।
ए।
यत्रो माछाले यार जिब्रै भाँच्दैछ यार। त्यत्रो सानो मारेर यार काले।
यास फिलिङ्स लिए दाइ यार, thank you दाइ।
ल्याएर 3000को रापाला उडाइदिएन है, जिब्रै गएछ यी।
ए यहाँ चाहिँ गरेको थियो कि अनि मैले पनि झड्का हानिदिएको कि। यो भनेपछि मन पुरो भइसक्यो रहेछ।
पहिलोचोटि रापालामा पऱ्यो होइन? देख्यो मैले भनेको नि रापाला खेल्ने भए आऊ भनेको नि तिमीलाई।
दाइ यो अनि यो के, यो बन्दैन?
बन्दैन नि अब, यो फुटेको नि।
यतिकै हानिदिउँ?
हुन्न, अब त कहाँ खेल्छ त नि अब। अब यो थन्काउने अब यसलाई।
अनि नखेल्ने?
अब यो थन्काउनु पर्ने त नि, भाँचियो त नि।
कस्तो मजा भयो दाइ।
माछाबाट खुसी पनि छैन, रापाला उडाइदियो।
ए फर्स्ट टाइम हेर्दा लाइफको यार। अस्ति पनि पारेको सहरमा त रापाला, मैले आज मात्र पारेको। ए रापाला नि गएछ।
गएँ। ल अहिले चाहिँ हामी यहाँ समीर भएको ठाउँमा आइसक्यो। हाम्रो यहाँ माछा पनि रेडी भइसक्यो, यहाँ अब फ्राई हुँदैछ होइन। अब दह्रो खानुपर्छ है काले।
दह्रो खानु भोक
भोकले औडै बनाए समीर गुरुङले केही नबनाएर रहेछ यार।
तरकारी त अनि उता छ नि, कहाँ के बनाउनु?
मासु बनाएको।
बेतल बनाएर राख्ने।
तैँले मासु बनाएको भने म त उ त्यो चाउचाउ उमालेर भात र उस हानिदिन्थेँ कि।
बेतल बनाएर राखिदिनु पर्ने रहेछ केटालाई।
माछा
माछाको पिस त फेरि यहाँ दह्रो ठुल्ठुलो आज त ढ्याक ढ्याक चप्रो।
काटी लास्टमा हाल्नु।
पुग्छ है तिनजनालाई त छ्याल्ला।
छ्याल्ला हुन्छ।
भोलि पनि रहन्छ होला दुई तिन।
ल अब हामी चाहिँ घरतिर जान लाग्यो।
सरसफाइ नै गर्दै।
सरसफाइ गर्दैछौँ हामीले यहाँ बसेको।
ए यो डोरी, यो डोरी पनि चाहिन्छ।
यो डोरी त हाम्रो हँ? अनि त्यो त केटाहरूकै हो भन्दै थियो, कसको मान्छे छ। ल हामीले ल्याएको फोहोरहरू यहाँ जलाउँदैछौँ।
त्यो डोरी राख्नु।
अब सफा भएपछि अब घरतिर। यो टुर आज यस्तै भयो कि अर्को टुर पार्नुपर्छ है काले ठुलो।
एकदम दाइ, त्यो ठाउँमा जानुपर्छ नभन्नु कसलाई।
उतो नि उतो टुपिस नि चाहियो अर्को नि सानो। अब टुर अब फेरि एक हप्तापछि जस्तो हुन्छ। अहिले चाहिँ काम परेर जानु लाग्यो हामी।
त्यो ठाउँ कसलाई नभन्ने दाइ।
यस एक हप्ता जति हुन्छ, त्यहाँपछि फेरि हामी आउँछौँ। यो ठाउँ हुन्छ कि अब कुन ठाउँ हुन्छ हेरौँ। अब त्यतिखेर अब कहाँनिर पुगिन्छ। यस हाम्रो टुर चाहिँ अब छिटै हुन्छ हुनु चाहिँ। ल भक्त भाइ ल।
बाई सबैजनालाई।
बाई बाई।
बाई ल।
बाई बाई, नेक्स्ट टाइम दाइ त्यही ठाउँमै सुन।
ग्याङ हुन्छ।
ल यति भन्दै बाई बाई। अब नेक्स्ट भिडियोमा फेरि छिटै भेटौँ ल।